लगभग सायद मेरो सुरुवातको पहिलो चरणमै यो फेसबुक लाइभ हो र विशेष त फेसबुक लाइभमा आउनुको कारण देश विदेशमा रहनुभएका र स्वदेशमै रहनुभएका फेसबुक सबै साथी, फेसबुकभित्र पर्दामा जोडिनुभएका सम्पूर्ण साथीहरूमा म नमस्कार गर्न चाहन्छु। यति बेला हामी अत्यन्तै गम्भीर मोडमा छौँ। अत्यन्तै गम्भीर एउटा सोच, एउटा साङ्गीतिक क्षेत्रलाई चाहिँ जोडेर अगाडि बढ्ने क्रममा हामी मध्यपश्चिमका देउडा गायक तथा लोक गायक, एजेहोल गीतहरू, वाद्यवादक लगायत सम्पूर्ण गीतहरू गाउन सक्ने क्षमतावान व्यक्ति विविध कारणवश उहाँको एक्सिडेन्ट ब्याकबोनको उपचारको क्रममा हामी यति बेला काठमाडौँको सीतापाइलामा छौँ र उहाँको उपचार यसै हप्ताभित्र हामी वीर हस्पिटलको ट्रामा सेन्टरमा ब्याकबोनको उपचार गर्ने क्रममा छौँ।
हस्पिटल भन्नु न।
विविध कारणवश हामीलाई आर्थिक अपुग पनि भएको छ। यसै सन्दर्भमा हामीले उहाँलाई केही गीत मार्फत तपाईँ फेसबुकमा जोडिनुभएका सम्पूर्ण साथीहरूमा उहाँलाई चाहिँ गीत गाउने अवसर दिँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो स्वर सम्राट पाण्डव कुमार बिष्ट।
नमस्ते, म पाण्डव कुमार बिष्ट। आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हृदयदेखि नै तपाईँहरूलाई सधन्यवाद टक्र्याउन चाहँदछु, किनकि मेरो जो यो जीवनको लागि तपाईँहरूले आर्थिक, भौतिक, नैतिक रूपमा अहिलेसम्म सहयोग पुर्याइरहनु भएको छ, अझै सहयोग पुर्याउनु हुनेछ भन्ने आशा एवं अपेक्षा राख्दै मैले धेरै समयपछि तपाईँहरूसँग फेसबुक लाइभमा आएको छु। अहिले म तपाईँहरूसँग सानो एउटा गीत गाउन गइरहेको छु। यो गीतबाट बग्दै जाने पीडाका आँसु घरे बारे जोड्नु भुल भयो, दुःख परी गाया आखिरी जोबन ओइलिएको फुल भयो। सृष्टि भत्किने भए घरे बारे जोड्नु भुल भयो, सोच्या हुने भए आखिरी जोबन ओइलिएको फुल भयो। राराकी अप्सरा राम्री घरे बारे जोड्नु भुल भयो, सुदूरकी लाल मैना आखिरी जोबन ओइलिएको फुल भयो। गुराँस फुली राता भया घरे बारे जोड्नु भुल भयो, फागुनका महिना आखिरी जोबन ओइलिएको फुल भयो। फागुनका महिना आखिरी जोबन ओइलिएको फुल भयो। अहिले मात्रै भर्खरै मात्रै मलाई सुर्खेतबाट सम्झिनु भएको थियो रमेश बम, त्यसै गरेर कतारबाट सम्झिनु भएको थियो अनिल बिष्ट परिवर्तन, उहाँहरूलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि गएर म अहिले तपाईँहरूलाई एउटा ठाडी बागा सुनाउन गइरहेको छु बाँकी गीतबाट, फुलबारी फुलेर बस्ने किन घुम्छ भौर होइन। ए किन घुम्छ भौर फुलबारी मस्किन लाग्यो, कालु क्याको छौ र बाध्यताले टाढा भया, कालु क्याको छौ र बाध्यताले टाढा भया। तल जङ्गल आधा जोबान दुःख, आधा जोबान आसमै गयो। राजकोट विजयपुर जीप चल्दा बिजुली जल्दा भए दूर दूर ऊ छुटी म पन छुट्या।
धन्यवाद। भाइलाई चाहिँ अत्यन्तै मिठो गीत सुनाउनुहुन्छ। यति मिठो स्वर भएका गायक जसले सानै उमेरमा बुवा आमाको एउटा न्यानो ममतामयी काखबाट पनि टाढिनुभयो, घर परिवारदेखि पनि टाढै हुनुहुन्छ र यो परिवेशमा हामी यति बेला एकदमै उहाँको पुनर्जीवन सुरुवातको अभियानमा छौँ र फेसबुकमा जोडिनुभएका देश विदेशमा रहनुभएका
दोहोरी गाइदिउँ है। मैले यस्तो भाषा हुन्छ तलमाथि हुन्छ।
महान विचार र मन भएका तपाईँ सबैहरूमा हामी धन्यवाद दिन चाहन्छौँ। जति जतिजना फेसबुक लाइभमा जोडेर हेरिरहनु भएको छ तपाईँहरूलाई चाहिँ हार्दिक आभार सहित बाँकी चाहिँ भाइको एउटा दोहोरी गीतबाट तपाईँहरूलाई चाहिँ हामी जोडिन चाहन्छौँ तपाईँहरूको माझमा।
यता आउनु ल ल हजुर, मैले तपाईँहरू समक्षमा अगाडि देउडा दोहोरी र ठाडी भाका गाएँ। फेरि म तपाईँ समक्षमा अर्को गीत गाउन गइरहेको छु। अर्को गीत गएको छ, मैले एउटा दोहोरी गाउने भन्ने गरेर आएको छु। जस्तो भए पनि एउटा म दोहोरी तपाईँहरू समक्षमा राख्न गइरहेको। ए जब हाम्रो मायामा फाटो भो दुनियाँलाई, दिन काट्ने बाटो भो, हाल्छौ मलाई घेरो, हाल्छौ मलाई घेरो, खाने मुसो चोटाउने भ्यागुतो, बदनाम हुने मेरो। मायामा फाटो भो दुनियाँलाई, दिन काट्ने बाटो भो, हाल्छौ मलाई घेरो, हाल्छौ मलाई घेरो, खाने मुसो चोटाउने भ्यागुतो, बदनाम हुने मेरो। हाल्छौ मलाई घेरो, खाने मुसो चोटाउने भ्यागुतो, बदनाम हुने मेरो। ए सुक्यो ज्यान दिनरात रुँदा नि, अपाङ्ग छु हात गोडा हुँदा नि, हाल्छौ मलाई घेरो, हाल्छौ मलाई घेरो, खाने मुसो चोटाउने भ्यागुतो, बदनाम हुने मेरो। हाल्छौ मलाई घेरो,